अध्याय 5। हामीले लन्डन नजाने तर पोर्ट्समाउथसम्म देश पार गर्ने र त्यहाँबाट हेब्रेका लागि जहाज चढ्ने निर्णय गरेका थियौं। मैले यो योजनालाई मुख्य रूपमा रुचाएँ किनकि मलाई मेरा प्रिय क्लेरबलसँग केही क्षण शान्ति अनुभव गरेको ती ठाउँहरूलाई फेरि देख्न डर लाग्यो। मैले ती व्यक्तिहरूलाई फेरि देख्दा डर लाग्यो जसलाई हामी सँगै भेट्न अभ्यस्त थियौं र जसले एक घटनाको बारेमा सोधपुछ गर्न सक्थे, जसको स्मृतिले नै मलाई यिनमा उनको निर्जीव रूप हेर्दा सहेको पीडा फेरि महसुस गराउँथ्यो। मेरा बुबाको हकमा उहाँको इच्छा र प्रयासहरू मलाई फेरि स्वस्थ र मानसिक शान्तिमा पुनर्स्थापित भएको देख्नमा सीमित थिए। उहाँको कोमलता र ध्यान अविचलित थिए। मेरो शोक र उदासी अडिग थियो, तर उहाँ निराश हुनुहुन्नथ्यो। कहिलेकाहीँ उहाँले सोच्नुहुन्थ्यो कि मैले हत्याको आरोपको जवाफ दिनुपर्ने अपमानलाई गहिरो रूपमा महसुस गरे र उहाँले मलाई घमण्डको व्यर्थता प्रमाणित गर्ने प्रयास गर्नुभयो। हाय मेरा बुबा, मैले भने, तपाईले मलाई कति कम चिन्नुहुन्छ। मानव प्राणीहरू, उनीहरूका भावनाहरू र जुनुनहरू, यदि म जस्तो कुकर्मीले घमण्ड महसुस गरियो भने वास्तवमा अपमानित हुने थियो। जस्टिन, गरिब दुखी जस्टिन, म जत्तिकै निर्दोष थिइन् र उनले त्यही आरोप सहे। उनी त्यसका लागि मरिन् र यसको कारण म हुँ, मैले उनको हत्या गरे। विलियम, जस्टिन र हेनरी, तिनीहरू सबै मेरो हातबाट मरे। मेरा बुबाले मलाई मेरो कैदको बेला प्राय त्यही दाबी गरेको सुन्नुभएको थियो। जब मैले यसरी आफूलाई आरोपित गरे, उहाँ कहिलेकाहीँ एक व्याख्याको चाहना गर्नुहुन्थ्यो जस्तो देखिन्थ्यो र अरू बेला उहाँले त्यसलाई प्रलापले गर्दा भएको मान्नुहुन्थ्यो र मेरो बिमारीको बेला यस्तो प्रकारको कुनै विचार मेरो कल्पनामा आएको थियो जसको स्मृति मैले मेरो स्वास्थ्य लाभमा कायम राखे। मैले व्याख्याबाट बचेँ र मैले सिर्जना गरेको कुकर्मीको बारेमा निरन्तर मौनता कायम राखे। मलाई यस्तो भावना थियो कि मलाई पागल मानिनेछ र यसले सधैँका लागि मेरो जिब्रोलाई बाँध्यो जब मैले त्यो घातक रहस्य विश्वास गर्न सम्पूर्ण संसार दिने थिएँ। यस अवसरमा मेरा बुबाले असीम आश्चर्यको एक अभिव्यक्तिसहित भन्नुभयो, के भन्न खोज्नुभएको भिक्टर? के तपाईँ पागल हुनुहुन्छ? मेरा प्रिय छोरा, म तपाईलाई फेरि कहिले यस्तो दाबी नगर्न बिन्ती गर्छु। म पागल होइन, मैले ऊर्जावान रूपमा कराएँ। सूर्य र आकाश जसले मेरा कार्यहरू देखेका छन्, मेरो सत्यताको साक्षी हुन सक्छन्। म ती सबैभन्दा निर्दोष पीडितहरूको हत्यारा हुँ। तिनीहरू मेरा षड्यन्त्रहरूद्वारा मरे। मैले उनीहरूको जीवन बचाउनका लागि हजारौं पटक मेरो आफ्नै रगत थोपा थोपा बगाउने थिएँ, तर म सकिनँ। मेरा बुबा, वास्तवमा मैले सम्पूर्ण मानव जातिलाई बलिदान गर्न सकिनँ। यो भाषणको निष्कर्षले मेरा बुबालाई मेरो विचारहरू अस्तव्यस्त भएको विश्वस्त पारियो र उहाँले तत्कालै हाम्रो कुराकानीको विषय परिवर्तन गर्नुभयो र मेरा विचारहरूको मार्ग बदल्ने प्रयास गर्नुभयो। उहाँले आयरल्यान्डमा भएका दृश्यहरूको स्मृतिलाई सकेसम्म मेट्न चाहनुभयो र तिनीहरूलाई कहिल्यै उल्लेख गर्नुभएन, न त मलाई मेरो दुर्भाग्यहरूको बारेमा बोल्न दिनुभयो। समय बित्दै जाँदा म बढी शान्त भएँ। पीडा मेरो हृदयमा बसेको थियो, तर मैले अब मेरा आफ्नै अपराधहरूको बारेमा त्यही असंगत तरिकाले कुरा गरिनँ। तिनीहरूको चेतना मेरो लागि पर्याप्त थियो। अत्यन्त आत्महिंसाद्वारा मैले दयनीयताको अहंकारी आवाजलाई दबायो जसले कहिलेकाहीँ आफूलाई सम्पूर्ण संसारमा घोषणा गर्न चाहन्थ्यो र मेरो व्यवहार मेरो बरफको समुद्रको यात्रादेखि यता पहिलेभन्दा बढी शान्त र संयमित थियो। हामी मे 8मा हेब्रेमा आइपुग्यौं र तत्कालै पेरिसतर्फ बढ्यौं, जहाँ मेरा बुबाको केही काम थियो जसले हामीलाई केही हप्ता रोक्यो। यस सहरमा मैले एलिजाबेथबाट निम्न पत्र प्राप्त गरेँ। भिक्टर फ्रेङ्केनस्टाइनलाई। मेरा प्रिय मित्र, मेरा काकाबाट पेरिसमा मिति भएको पत्र प्राप्त गर्दा मलाई अत्यन्त खुसी लाग्यो। तपाईँ अब डरलाग्दो दूरीमा हुनुहुन्न र म तपाईलाई 15 दिनभित्र देख्ने आशा गर्न सक्छु। मेरा गरिब भाइ, तपाईले कति धेरै पीडा सहेको हुनुपर्छ। म तपाईलाई जेनेभा छोड्दा भन्दा पनि बढी बिरामी देखिएको अपेक्षा गर्छु। यो जाडो अत्यन्त दयनीय रूपमा बित्यो। म चिन्तित सस्पेन्सले यातना पाएको छु, तैपनि म तपाईको अनुहारमा शान्ति देख्ने आशा गर्छु र तपाईको हृदय पूर्ण रूपमा आराम र शान्तिविहीन छैन भनेर पाउनुहोस्।
तैपनि मलाई डर छ कि अहिले पनि त्यही भावनाहरू अवस्थित छन् जसले तपाईलाई एक वर्ष अघि यति दयनीय बनाएको थियो, सायद समयले अझ बढाएको पनि हुन सक्छ। म तपाईलाई यस अवधिमा बाधा पुर्याउन चाहन्न जब तपाईमाथि यति धेरै दुर्भाग्यहरू बोझ बनेका छन्, तर मेरा काकासँग उहाँको प्रस्थान अघि भएको एक कुराकानीले हामी भेट्नु अघि केही व्याख्या आवश्यक बनाउँछ। व्याख्या? तपाई सायद भन्नुहुनेछ, एलिजाबेथले के व्याख्या गर्न सक्छ? यदि तपाईले वास्तवमा यसो भन्नुभयो भने मेरा प्रश्नहरूको जवाफ दिइएको छ र मसँग आफूलाई तपाईको स्नेही काकी भनेर हस्ताक्षर गर्नुबाहेक अरू केही गर्नुपर्ने छैन। तर तपाई मबाट टाढा हुनुहुन्छ र यो सम्भव छ कि तपाईलाई यो व्याख्याले डर लाग्न सक्छ, तैपनि खुसी लाग्न सक्छ। र यस्तो हुने सम्भावनाका साथ मैले तपाईको अनुपस्थितिमा तपाईलाई प्राय व्यक्त गर्न चाहेको तर सुरु गर्ने साहस कहिल्यै नपाएको कुरा लेख्न अब थप ढिलो गर्न सक्दिन। तपाईलाई राम्ररी थाहा छ भिक्टर कि हाम्रो मिलन हाम्रो बाल्यकालदेखि नै तपाईको अभिभावकहरूको मनपर्ने योजना थियो। हामीलाई सानो छँदा यो कुरा भनिएको थियो र यो निश्चित रूपमा हुने घटनाको रूपमा हेर्न सिकाइएको थियो। हामी बाल्यकालमा स्नेही खेल्ने साथीहरू थियौं र मलाई विश्वास छ ठूला हुँदै जाँदा एक अर्काका प्रिय र मूल्यवान साथीहरू। तर जसरी भाइ र बहिनीले प्राय एक अर्काप्रति जीवन्त स्नेह राख्छन्, बढी घनिष्ठ मिलनको चाहना नगरी, के हाम्रो हकमा पनि त्यस्तै हुन सक्दैन? मलाई भन्नुहोस् प्रियतम भिक्टर। मलाई जवाफ दिनुहोस्। म तपाईलाई हाम्रो आपसी खुसीद्वारा सरल सत्यका साथ बिन्ती गर्छु, के तपाईले अर्को कसैलाई माया गर्नुहुन्न? तपाईले यात्रा गर्नुभयो, तपाईले आफ्नो जीवनका कैयौं वर्षहरू इन्गोलस्टाटमा बिताउनुभयो। र म तपाईलाई स्वीकार गर्छु मेरा मित्र कि मैले तपाईलाई गत शरद ऋतुमा यति दुखी देखेको बेला हरेक प्राणीको समाजबाट एक्लोपनमा भाग्दै मैले यो अनुमान नगरी बस्न सकिन कि तपाईले हाम्रो सम्बन्धमा पछुतो गर्न सक्नुहुन्छ र आफूलाई आफ्ना अभिभावकहरूको इच्छा पूरा गर्न सम्मानको बन्धनमा बाँधिएको ठान्नुहुन्छ, यद्यपि तिनीहरूले तपाईको इच्छाहरूको विरोध गरे। तर यो गलत तर्क हो। म तपाईलाई स्वीकार गर्छु मेरा भाइ कि म तपाईलाई माया गर्छु र मेरो भविष्यका काल्पनिक सपनाहरूमा तपाई मेरो निरन्तर साथी र सहकर्मी हुनुभएको छ। तर यो तपाईको खुसी हो जुन मैले आफ्नो जत्तिकै चाहन्छु जब मैले तपाईलाई घोषणा गर्छु कि हाम्रो विवाहले मलाई अनन्त रूपमा दयनीय बनाउनेछ जबसम्म यो तपाईको आफ्नै स्वतन्त्र छनौटको आदेश हुँदैन। अहिले पनि मलाई यो सोच्दा आँसु आउँछ कि तपाई सबैभन्दा क्रूर दुर्भाग्यले दबिएको हुनाले तपाईले सम्मान शब्दले त्यो प्रेम र खुसीको सबै आशालाई दबाउन सक्नुहुन्छ जसले तपाईलाई आफैमा मात्र पुनर्स्थापित गर्नेछ। म, जसको तपाईमाथि यति रुचिकर स्नेह छ, तपाईको इच्छाहरूमा एक बाधा बनेर तपाईको पीडाहरूलाई 10 गुणा बढाउन सक्छु। आहा भिक्टर, निश्चित हुनुहोस् कि तपाईको काकी र खेल्ने साथीको तपाईमाथि यति साँचो प्रेम छ कि यो अनुमानले उसलाई दयनीय बनाउँदैन। खुसी हुनुहोस् मेरा मित्र, र यदि तपाईले मेरो यो एक अनुरोधमा आज्ञापालन गर्नुभयो भने पृथ्वीमा कुनै पनि कुराले मेरो शान्तिलाई अवरोध गर्न सक्ने शक्ति हुने छैन भन्नेमा सन्तुष्ट रहनुहोस्। यो पत्रले तपाईलाई अशान्त नबनाओस्। यसको जवाफ भोलि वा पर्सि वा तपाई आएसम्म पनि नदिनुहोस् यदि यसले तपाईलाई पीडा दिन्छ भने। मेरा काकाले मलाई तपाईको स्वास्थ्यको खबर पठाउनुहुनेछ र यदि हामी भेट्दा मैले तपाईको ओठमा एक मुस्कान मात्र देखे, यो वा मेरो कुनै अन्य प्रयासले गर्दा मलाई अन्य खुसीको आवश्यकता पर्ने छैन। एलिजाबेथ लाबेन्जा, जेनेभा, मे 1817। यो पत्रले मेरो स्मृतिमा मैले पहिले बिर्सिएको कुरा, शैतानको धम्की, म तपाईको विवाहको रातमा तपाईसँगै हुनेछु, पुनर्जीवित गर्यो। यस्तो थियो मेरो सजाय र त्यस रात शैतानले मलाई नष्ट गर्न र मलाई खुसीको झलकबाट छिनेर लैजान हरेक कला प्रयोग गर्ने थियो जसले मेरो पीडाहरूलाई आंशिक रूपमा सान्त्वना दिने प्रतिज्ञा गरेको थियो। त्यस रात उसले मेरो मृत्युद्वारा आफ्ना अपराधहरू पूरा गर्ने निर्णय गरेको थियो। ठिक छ, त्यस्तै होस्। एक घातक सङ्घर्ष त्यसपछि निश्चित रूपमा हुने थियो, जसमा यदि ऊ विजयी भयो भने म शान्तिमा हुनेछु र ममाथि उसको शक्ति समाप्त हुनेछ। यदि ऊ पराजित भयो भने म एक स्वतन्त्र मानिस हुनेछु।
हाय, कस्तो स्वतन्त्रता! यस्तो जस्तो किसानले अनुभव गर्छ जब उसको परिवार उसको आँखा अगाडि नरसंहार गरिएको हुन्छ, उसको कुटी जलेको हुन्छ, उसको जमिन उजाड भएको हुन्छ र उसलाई घरबारविहीन, पैसाविहीन र एक्लै छोडिएको हुन्छ, तर स्वतन्त्र। मेरो स्वतन्त्रता त्यस्तै हुने थियो, बाहेक मेरो एलिजाबेथमा मसँग एक खजाना थियो। हाय! पश्चाताप र दोषका ती डरलाग्दा कुराहरूले सन्तुलित, जसले मलाई मृत्युसम्म पछ्याउने थियो। मिठो र प्रिय एलिजाबेथ। मैले उनको पत्र पढेँ र फेरि पढेँ र केही नरम भावनाहरू मेरो हृदयमा प्रवेश गरे र स्वर्गीय प्रेम र खुसीका सपनाहरू फुसफुसाउने हिम्मत गरे, तर स्याउ पहिले नै खाइएको थियो र एन्जिलको हात मलाई सबै आशाबाट भगाउनका लागि तयार थियो। तैपनि म उनलाई खुसी बनाउन मर्न चाहन्थे। यदि राक्षसले आफ्ना धम्की कार्यान्वयन गरियो भने मृत्यु अपरिहार्य थियो, तैपनि फेरि मैले मेरो विवाहले मेरो भाग्यलाई छिटो गर्नेछ कि भनेर विचार गरे। मेरो विनाश वास्तवमा केही महिना चाँडो आउन सक्छ, तर यदि मेरो यातना दिनेले मैले त्यसलाई उसको धम्कीले प्रभावित भएर ढिलो गरेको शङ्का गरियो भने उसले निश्चित रूपमा अन्य र सायद अझ भयानक बदलाका माध्यमहरू फेला पार्नेछ। उसले मेरो विवाहको रातमा मसँगै हुने कसम खाएको थियो, तैपनि उसले त्यो धम्कीलाई यसैबीच शान्तिको बन्धन मानिन, किनकि मानौ उसले मलाई रगतले अझै सन्तुष्ट भएको छैन भनेर देखाउनका लागि उसले आफ्ना धम्कीहरू घोषणा गरेपछि तत्कालै क्लेरबलको हत्या गरेको थियो। त्यसैले मैले निर्णय गरेँ कि यदि मेरो काकीसँगको तत्काल मिलनले उनको वा मेरा बुबाको खुसीमा योगदान पुर्याउँछ भने मेरो जीवन विरुद्ध मेरो शत्रुको योजनाहरूले त्यसलाई एक घण्टा पनि ढिलो गर्ने छैनन्। यो मानसिक अवस्थामा मैले एलिजाबेथलाई लेखेँ। मेरो पत्र शान्त र स्नेही थियो। मलाई डर छ मेरी प्रिय केटी, मैले भने, पृथ्वीमा हाम्रो लागि थोरै खुसी बाँकी छ, तैपनि मैले एक दिन आनन्द लिन सक्ने सबै कुरा तपाईमा केन्द्रित छ। आफ्ना निष्क्रिय डरहरूलाई हटाउनुहोस्, तपाईलाई मात्र मैले मेरो जीवन र सन्तुष्टिका लागि मेरा प्रयासहरू समर्पित गर्छु। मसँग एक रहस्य छ एलिजाबेथ, एक भयानक, जब तपाईलाई प्रकट गरिनेछ यसले तपाईको शरीरलाई डरले चिसो बनाउनेछ र त्यसपछि मेरो पीडामा आश्चर्यचकित हुनुको सट्टा तपाईले मैले सहेको कुराबाट म बाँचेकोमा मात्र अचम्म मान्नुहुनेछ। म यो पीडा र डरको कथा तपाईलाई हाम्रो विवाह भएपछिको भोलिपल्ट बताउनेछु, किनकि मेरी मिठो काकी, हामीबीच पूर्ण विश्वास हुनुपर्छ। तर त्यसबेलासम्म म तपाईलाई बिन्ती गर्छु, यसलाई उल्लेख वा संकेत नगर्नुहोस्। यो मैले अत्यन्तै उत्सुकताका साथ बिन्ती गर्छु र मलाई थाहा छ तपाईले पालना गर्नुहुनेछ। एलिजाबेथको पत्र आइपुगेको करिब एक हप्तापछि हामी जेनेभा फर्कियौं। मेरी काकीले मलाई न्यानो स्नेहका साथ स्वागत गरिन्, तैपनि उनका आँखामा आँसु थिए जब उनले मेरो दुब्लाएको शरीर र ज्वरोले रातो भएका गालाहरू देखिन्। मैले उनमा पनि परिवर्तन देखेँ। उनी पातलो थिइन् र पहिले मलाई मोहित गरेको त्यो स्वर्गीय जीवन्तताको धेरै भाग हराएको थियो, तर उनको शिष्टता र करुणाको कोमल नजरले उनलाई म जस्तो नाश भएको र दयनीय व्यक्तिका लागि बढी उपयुक्त साथी बनायो। मैले अहिले अनुभव गरेको शान्ति टिक्न सकेन। स्मृतिले त्यससँगै पागलपन ल्यायो र जब मैले जे भएको थियो त्यसको बारेमा सोचे, एक वास्तविक पागलपनले मलाई कब्जा गरियो। कहिलेकाहीँ म क्रोधित हुन्थे र क्रोधले जल्थे, कहिलेकाहीँ कमजोर र निराश। मैले न त बोले न त हेरे, तर हलचलविहीन बसे। मलाई पराजित गर्ने धेरै पीडाहरूले अलमलमा परेको थिएँ। एलिजाबेथ एक्लैसँग मलाई यी आवेगहरूबाट बाहिर निकाल्ने शक्ति थियो। उनको कोमल आवाजले मलाई जुनुनले भरिएको बेला शान्त पार्ने थियो र शून्यतामा डुबेको बेला मलाई मानव भावनाहरूले प्रेरित गर्ने थियो। उनी मसँग रोइन् र मेरो लागि रोइन्। जब तर्क फर्कन्थ्यो उनले विरोध गर्ने थिइन् र मलाई समर्पणले प्रेरित गर्ने थिइन्। आह! दुर्भाग्यपूर्णका लागि समर्पित हुनु राम्रो हो, तर दोषीका लागि कुनै शान्ति छैन। पश्चातापको पीडाले त्यहाँ अन्यथा कहिलेकाहीँ शोकको अतिशयतामा रमाउँदा पाइने विलासितालाई विषालु बनाउँछ। मेरो आगमनको केही समयपछि मेरा बुबाले मेरी काकीसँगको मेरो तत्काल विवाहको बारेमा कुरा गर्नुभयो। म मौन रहे। के तपाईँको अर्को कुनै सम्बन्ध छ?
पृथ्वीमा केही छैन। म एलिजाबेथलाई माया गर्छु र हाम्रो मिलनलाई खुसीका साथ हेर्छु। त्यसैले दिन तय गरियोस् र त्यस दिन मैले आफूलाई जीवन वा मृत्युमा मेरो काकीको खुसीका लागि समर्पित गर्नेछु। मेरा प्रिय भिक्टर, यसरी नबोल्नुहोस्। हामीमाथि भारी दुर्भाग्यहरू आएका छन्, तर हामीले जे बाँकी छ त्यसमा मात्र नजिकै टाँस्यौं र हामीले गुमाएकाहरूका लागि हाम्रो प्रेमलाई अझै बाँचेकाहरूमा स्थानान्तरण गरौं। हाम्रो घेरा सानो हुनेछ, तर स्नेह र आपसी दुर्भाग्यको बन्धनले नजिकबाट बाँधिएको हुनेछ। र जब समयले तपाईको निराशालाई नरम पार्नेछ, नयाँ र प्रिय हेरचाहका वस्तुहरू जन्मनेछन् जसले हामीलाई यति क्रूर रूपमा वञ्चित गरिएकाहरूलाई प्रतिस्थापन गर्नेछन्। यस्ता थिए मेरा बुबाका पाठहरू। तर मलाई धम्कीको स्मृति फर्कियो। न त तपाईलाई अचम्म लाग्न सक्छ कि शैतान आफ्ना रक्तपातपूर्ण कार्यहरूमा अहिलेसम्म सर्वशक्तिमान भए पनि मैले उसलाई लगभग अजेय मान्नुपर्छ र जब उसले म तपाईको विवाहको रातमा तपाईसँगै हुनेछु शब्दहरू उच्चारण गरियो, मैले धम्कीपूर्ण भाग्यलाई अपरिहार्य मान्नुपर्छ। तर मृत्यु मेरो लागि कुनै खराबी थिएन यदि एलिजाबेथको हानि त्यससँग सन्तुलित थियो भने, र त्यसैले मैले एक सन्तुष्ट र खुसी अनुहारका साथ मेरा बुबासँग सहमत भएँ कि यदि मेरी काकीले सहमति दिइन् भने समारोह 10 दिनमा हुनेछ र यसरी मैले कल्पना गरे अनुसार मेरो भाग्यमा मोहर लाग्नेछ। हे महान भगवान, यदि एक क्षणका लागि मैले मेरो शैतानी शत्रुको नर्क जस्तो इरादा के हुन सक्छ भनेर सोचेको भए मैले बरु आफूलाई सधैँका लागि मेरो जन्मभूमिबाट निर्वासित गर्ने थिएँ र पृथ्वीमा एक साथीविहीन बहिष्कृतको रूपमा घुम्ने थिएँ, यो दयनीय विवाहमा सहमति दिनुभन्दा। तर मानव जादुई शक्तिले कब्जा गरेको जस्तै राक्षसले मलाई उसको वास्तविक इरादाहरूमा अन्धो बनाएको थियो र जब मैले सोचे कि मैले मेरो आफ्नै मृत्युको मात्र तयारी गर्दै थिएँ, मैले एक धेरै प्रिय पीडितको मृत्युलाई छिटो गरे। हाम्रो विवाहका लागि तय गरिएको अवधि नजिक आउँदै गर्दा, चाहे कायरताले होस् वा एक भविष्यसूचक भावनाले, मैले मेरो हृदय मभित्र डुबेको महसुस गरेँ। तर मैले मेरो भावनाहरूलाई एक खुसीको उपस्थितिद्वारा लुकाएँ जसले मेरा बुबाको अनुहारमा मुस्कान र खुसी ल्यायो, तर एलिजाबेथको सधैँ सतर्क र सूक्ष्म आँखालाई मुस्किलले धोका दियो। उनले हाम्रो मिलनलाई एक शान्त सन्तुष्टिले हेरिन् जुन विगतका दुर्भाग्यहरूले छापिएको थोरै डरले मिश्रित थिएन कि अहिले निश्चित र ठोस खुसी जस्तो देखिने कुरा चाँडै एक हल्का सपनामा बिलाउन सक्छ र गहिरो र अनन्त पश्चाताप बाहेक कुनै निशान नछोडोस्। घटनाका लागि तयारीहरू गरियो, बधाईका भेटहरू प्राप्त गरियो र सबैले एक मुस्कुराउने उपस्थिति धारण गरे। मैले मेरो आफ्नै हृदयमा चिन्तालाई सकेसम्म लुकाएँ जुन त्यहाँ सताइरहेको थियो र मेरा बुबाका योजनाहरूमा स्पष्ट उत्सुकताका साथ प्रवेश गरे, यद्यपि तिनीहरूले मेरो त्रासदीको सजावटको रूपमा मात्र काम गर्न सक्छन्। हाम्रो लागि कोलोनी नजिक एक घर किनियो जसबाट हामीले गाउँको खुसीको आनन्द लिन सक्थ्यौं र अझै पनि जेनेभाको यति नजिक हुने थियौं कि हरेक दिन मेरा बुबालाई भेट्न सकौं, जो अझै पर्खालभित्र बस्नेछन्, अर्नेस्टको फाइदाका लागि, ताकि उसले आफ्नो अध्ययन विद्यालयहरूमा जारी राख्न सकोस्। यसैबीच मैले मेरो शरीरको रक्षा गर्न हरेक सावधानी अपनाएँ यदि शैतानले ममाथि खुल्ला रूपमा आक्रमण गर्यो भने। मैले पिस्तोल र एक खुकुरी सधैँ मसँग बोके र छललाई रोक्नका लागि सधैँ सतर्क थिएँ र यी माध्यमहरूले मैले एक ठूलो हदसम्म शान्ति प्राप्त गरे। वास्तवमा अवधि नजिक आउँदै गर्दा धम्की एक भ्रम जस्तो देखिन थाल्यो, मेरो शान्तिलाई बाधा पुर्याउन योग्य मानिनुपर्ने होइन, जबकि मेरो विवाहमा मैले आशा गरेको खुसीले बढी निश्चितताको उपस्थिति धारण गर्यो। जसरी त्यसको औपचारिकताबारे तय गरिएको दिन नजिक आयो र मैले त्यसलाई कुनै पनि दुर्घटनाले रोक्न नसक्ने घटनाको रूपमा निरन्तर कुरा गरेको सुने। एलिजाबेथ खुसी देखिन्थिन्। मेरो शान्त व्यवहारले उनको मनलाई शान्त पार्नमा ठूलो योगदान दियो। तर जुन दिनले मेरो इच्छाहरू र मेरो नियति पूरा गर्ने थियो, उनी उदासी थिइन् र खराबीको एक पूर्वानुमानले उनलाई घेरेको थियो र सायद उनले त्यो भयानक रहस्यको बारेमा पनि सोचिन् जुन मैले उनलाई भोलिपल्ट प्रकट गर्ने प्रतिज्ञा गरेको थिएँ।
मेरा बुबा त्यसैबीच अत्यन्तै खुसी हुनुहुन्थ्यो र तयारीको कोलाहलमा आफ्नी भतिजीको उदासीलाई एक दुलहीको संकोचको रूपमा मात्र अवलोकन गर्नुभयो। समारोह सम्पन्न भएपछि मेरा बुबाकहाँ एक ठूलो समूह भेला भयो। तर यो सहमति भयो कि एलिजाबेथ र म दिउँसो र रात इभियानमा बिताउनेछौँ र भोलिपल्ट बिहान कोलोनीमा फर्कनेछौँ। दिन राम्रो थियो र हावा अनुकूल थियो। हामीले पानीबाट जाने निर्णय गर्यौं। ती मेरो जीवनका अन्तिम क्षणहरू थिए जसमा मैले खुसीको भावना अनुभव गरेँ। हामी द्रुत गतिमा अगाडि बढ्यौं। सूर्य तातो थियो, तर हामीलाई त्यसको किरणहरूबाट एक प्रकारको छानाले बचाएको थियो, जबकि हामीले दृश्यको सुन्दरताको आनन्द लिइरहेका थियौं। कहिलेकाहीँ तालको एक छेउमा, जहाँ हामीले मोन्ट सालभ, मोन्टलेग्रेका सुखद किनारहरू र टाढामा सबैलाई उछिनेर सुन्दर मोन्ट ब्ल्याङ्क र हिउँले ढाकेका पहाडहरूको समूह देख्यौं, जसले त्यसलाई नक्कल गर्न व्यर्थमा प्रयास गर्छन्। कहिलेकाहीँ विपरीत किनारहरूमा हिँड्दै हामीले शक्तिशाली जुरालाई त्यसको अँध्यारो छेउले आफ्नो जन्मभूमि छोड्ने महत्वाकांक्षाको विरोध गरेको देख्यौं र त्यसलाई दास बनाउन चाहने आक्रमणकारीका लागि एक लगभग अगम्य बाधा। मैले एलिजाबेथको हात समाते। तपाईँ दुखी हुनुहुन्छ, मेरो माया। आह! यदि तपाईँले मैले कति पीडा सहेको छु र मैले अझै कति सहन सक्छु भनेर थाहा पाउनु भएको भए, तपाईँले मलाई यो एक दिनले कम्तीमा आनन्द लिन दिने शान्ति र निराशाबाट स्वतन्त्रताको स्वाद लिन दिने प्रयास गर्नुहुने थियो। खुसी हुनुहोस्, मेरा प्रिय भिक्टर, एलिजाबेथले जवाफ दिइन्। मलाई आशा छ तपाईँलाई दुःख दिने केही छैन र निश्चित हुनुहोस् कि यदि मेरो अनुहारमा एक जीवन्त खुसी चित्रित छैन भने मेरो हृदय सन्तुष्ट छ। केहीले मलाई हाम्रो अगाडि खुलेको सम्भावनाहरूमा धेरै भर नपर्न फुसफुसाउँछ, तर म यस्तो अशुभ आवाजलाई सुन्ने छैन। हेर्नुहोस्, हामी कति छिटो अगाडि बढ्दैछौँ र बादलहरू जसले कहिलेकाहीँ मोन्ट ब्ल्याङ्कको गुम्बजलाई अस्पष्ट पार्छन् र कहिलेकाहीँ त्यसभन्दा माथि उठ्छन्, यस सुन्दर दृश्यलाई अझ रोचक कसरी बनाउँछन्। स्वच्छ पानीमा तैरिरहेका असंख्य माछाहरूलाई पनि हेर्नुहोस्, जहाँ हामीले तल रहेको हरेक साना ढुङ्गालाई छुट्याउन सक्छौँ। कस्तो दैवीय दिन! सम्पूर्ण प्रकृति कति खुसी र निर्मल देखिन्छ। यसरी एलिजाबेथले आफ्ना विचारहरू र मेरा विचारहरूलाई उदासी विषयहरूमा विचार गर्नबाट मोड्ने प्रयास गरिन्। तर उनको स्वभाव अस्थिर थियो। केही क्षणका लागि खुसी उनका आँखामा चम्कियो, तर त्यसले निरन्तर अल्मलिनेपन र कल्पनालाई ठाउँ दियो। सूर्य आकाशमा तल अस्तायो। हामी ड्रान्स नदी पार गर्यौं र त्यसको उच्च पहाडहरूको गहिरो खोल्साहरू र निम्न पहाडहरूको उपत्यकाहरूबाट त्यसको मार्ग अवलोकन गर्यौं। आल्प्स यहाँ तालको नजिक आउँछन् र हामी पहाडहरूको एम्फिथिएटर नजिक पुग्यौं, जसले त्यसको पूर्वी सीमा बनाउँछ। इभियानको टावर त्यसलाई घेरेका जंगलहरूमुनि चम्कियो र त्यसलाई घेरेको पहाडमाथि पहाडको श्रृङ्खला। हावा, जसले हामीलाई अहिलेसम्म अचम्मको गतिमा बगाएको थियो, सूर्यास्तमा एक हल्का हावामा कम भयो। कोमल हावाले पानीलाई अलिकति हल्लायो र हामी किनार नजिक पुग्दा रुखहरूमा एक सुखद गति उत्पन्न गरियो, जहाँबाट त्यसले फूलहरू र घाँसको सबैभन्दा रमाइलो सुगन्ध ल्यायो। सूर्य क्षितिजमुनि अस्तायो जब हामी अवतरण गर्यौं र जब मैले किनारलाई छोएँ, मैले ती चिन्ताहरू र डरहरू पुनर्जीवित भएको महसुस गरेँ, जुन चाँडै मलाई घेर्नेछन् र मलाई सधैँका लागि टाँसिनेछन्।
यदि तपाईलाई यो भिडियो मन पर्यो र हामीलाई समर्थन गर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस्।